हेलो एन्ड नमस्कार सम्पूर्णमा। After a very long period of time, welcome back to my brand new video, and this video is all about trekking to PK Peak from Okhaldhunga. अनि हाम्रो यात्रा चाहिँ ओखलढुङ्गादेखि झाप्रे हुँदै बुलबुलेसम्मको गाडीको यात्रापछि पैदल यात्रामा परिणत भएको थियो र यसपालिको हाम्रो पिके पिक यात्रा एकदमै एडभेन्चरस अनि फनफुल थियो भनौँ न। त्यसै कारणले गर्दाखेरि एउटा सम्झना स्वरूप यहाँहरूमाझ मैले लिएर आएको छु र यस भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर जानकारी लिनको साथसाथै तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ है त।
What's up? Sanju.
Photo video, ma'am.
Video, video.
Welcome back.
Welcome back, welcome back, welcome के को ब्याक? सुरुै गरेको छुइनँ।
Welcome back.
सुरु हो, सुरु सुरु।
सुरु या journey has been begin. Nothing, nothing.
So हामी चाहिँ केटाकेटी लिएर पिकेतर्फ जाँदैछौँ।
भिडियोमा।
हस्।
ताराङ सरलाई देखाउनु पर्छ है।
हस् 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 हस्। ए हस् हस्, ए हुन्छ। यो घना जङ्गलको बाटो हुँदै हामी पिकेतर्फ जाँदैछौँ। यहाँनिर एउटा निकै पुरानो रुख रहेछ। यो चाहिँ निकै ठुलो छ।
ए मोबाइल छैन रे म्याम बत्ती त माथि।
सोलर।
सोलरबाट पाउँछ त।
सोलरमा अब सबै यत्रोजनाको चाहिँ सम्भव छैन। सामसिङमाबाट अब उकालो सुरु भएको अवस्था छ।
बिहानीको 6 बज्यो।
हजुर, 6 बजे, 6 बजे।
6 बजे पिकेको सिँढी उकालो यात्रा हुँदैछ।
उकालो चढ्दैछौँ हामी। आज हामीलाई मौसमले च्यालेन्ज गर्न छोडेन। टोलीहरू त्यसरी उकालोमा सङ्घर्ष गर्दै हुनुहुन्छ। कोही टोली उ त्यहाँ तल छ। तुसारै तुसारो छ। यहाँनिर चाहिँ चरा छ है। जानुहुन्न?
ए म्याडम, तपाईँ नजानु भरिहाल्यो।
4016 मिटरमा हामी पुगिसक्यौँ, तर अब जस्ट 44 मिटर बाँकी छ पिके पिक पुग्नलाई। तुसारोले झर्दाखेरि चाहिँ टेन्सन दिने भयो भन्ने हो। 4020 मिटरमा आइपुग्दा बल्ल बल्ल यति घाम देख्यो। सो माथि पुग्दासम्म यो हुस्से चाहिँ जान्छ भन्ने हामीले विश्वास गरेका छौँ। तुसारो ल हेर्नु यस्तो छ है। फाइनली उतै छ पिक, पुग्यो पुग्यो। ओके, हामी चाहिँ 6:05 कति 7:05मा यहाँ पुग्दाखेरि दृश्य यस्तो रह्यो। पिके पिकमा हाम्रा बच्चाहरू अलरेडी आइसकेका छन्, कोही फर्किसके तलैबाट। सुप्रिम कता छ? सुप्रिम ब्याग ल्याएनौ? ल ऊ त्यहाँनिर झन्डा थियो हैत्तेरी।
त्यो ब्याग त मैले हिजो पिपीलाई दिएको बेलुका।
त्यसमा झन्डा थियो नि। तिमीहरू आरामले आयौ?
मैले त सबै ब्यागहरू सबै पिकीलाई लिँदैछु।
होइन, यहाँ गाह्रो भयो, गाह्रो भयो कि भएन
यहाँ सबै हामी आउने अगाडि आउने बेला त कोही
तिमीलाई? हो, चाहिँ पुरै हिउँ जस्तो देखिन्छ, बट यो चाहिँ तुषारो रहेको छ।
त्यो नानीहरू
हो,
जुत्ता है, जुत्ता।
ल, हाम्रो माइजू पनि सबैभन्दा senior member of our team. उहाँ चाहिँ अब पिके पिकमा पाइला राख्नु भएर इतिहास रच्नु भएको छ। तपाईँलाई केही भन्नु छ?
छ अब हाम्रो शुभलक्ष्मी बोर्डिङ स्कुलबाट हामी टुरमा आएको। यो हाम्रो 74 कति 82 सालको हाम्रो 82 सालको टुरमा हाम्रो सफल भएको छौँ।
82।
किनभने अब हामीले यहाँ आउँदाखेरि एकदम कुहिरो थियो। अब हामीले सनराइज देखेको छौँ, पिकेको मन्दिरमा दर्शन गर्नु पाएको छौँ। सत्य युगमा जसरी भए पनि भगवान्हरूले सृष्टि गरेको बेलामा पिकेको एउटा भगवान् सत्य भएको बेलामा हाम्रो हिमालय पर्वत हाम्रो सगरमाथाको आसपासमा बसेर उहाँले रक्षा गरिरहनु भएको थियो हामीलाई। हामी नेपाली जनतालाई जसरी पनि रक्षा गर्नुभएको छ हिजोको दिनमा, भोलिको दिनमा हामीलाई सबैलाई रक्षा गरून्, देशमा शान्ति आओस्, समृद्धि आओस्, विकास आओस् भन्ने भावनामा शुभकामना दिँदै हामी अबको यात्रा सफल भएको शुभकामना गर्दछु।
ल, हाम्रो यात्रा फाइनली सफल भएको छ।
धन्यवाद।
हिजो पनि पुरै धुम्मेको थियो र आज बिहान पनि धुम्मेको थियो, तर हामी ठ्याक्कै यहाँ आउने बित्तिकै यस्तो खुलेको छ। सो हामी धेरै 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 खुसी रहेका छौँ।
ए साथी हो,
Careful because when you are on the top, it's like this. But you have like a kind of a way that's really like say, yeah, it's no, it's okay.
फेरि धुम्मिन थालिसक्यो। सो हामी आइपुग्दा चाहिँ ठ्याक्क खुलेको थियो भनेपछि हामीलाई दर्शन दिनुभएकै हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। च्यो च्यो पिउ पिउ च्यो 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 ग्ल्याक्स है माइजू मिनाजी आङलाई साथी खुल्ने त। ओहो लो च्यो पिउ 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 आइज नटोकै मलाई ल नटोकै। ल पिके चढेर पनि हामी झरिसक्यौँ। हामीलाई निकै खुसी लागेको छ। अहिले झर्दै गर्दाखेरि चाहिँ वेदर अलि खुलेको अवस्था छ र यस्तो सुन्दर नजाराहरू अलिअलि देखिएको छ।
यस्तो घुमाउनु उता नि,
माइजू पनि खुसी हुनुभएको छ है।
उता नि घुमाउनु उता, त्यता हो, त्यताको त्यो त्यहाँ उठ्नु कि त्यो डाँडातिर, त्यो कुप्री डाँडा, डाँडा काँडा पाखा भिर रुख पात चौर पिके मन्दिर पुगेर फर्किँदैछौँ।
हो ल,
रमणीय छ, आनन्द आएको छ। नेपालमा पिके भनेको नाम सोलुखुम्बुको
नेपालको पनि सोलुखुम्बु जिल्लामा है, लोवर सोलुखुम्बु बेल्ट हो यो।
भूगोल।
तल चाहिँ बेस क्याम्प रहेको छ। आज बल्ल हामी बसेको बेस क्याम्प पनि देख्न पाइयो। बिहान हामी उकालो चढ्ने बेलासम्म सबै हुस्सुले छोपेको थियो। बेस क्याम्प आइपुगिसक्यौँ हामी। यहाँनिर चाहिँ यो लुङदारमाथि कस्तो मजाले काग बसेर कराउँदैछ के।
ऊ यहाँ बसेर
कहाँको यहाँ झोला बोक्नु पर्ने फटा केटा
तुम्लो, ओ तुम्लो, त्यहाँ ग्रुपमा तुम्लै छैन।
ऊ पर गयो होला। आज भने हाम्रो बच्चाहरू पनि खुसी छन्। कोही उता डाँडामा पुगेका छन्, कोही पछाडि छन्, कोही अगाडि गइसके।
ऊ त्यो अर्णदीपहरू हो। भन्ज्याङको यो माने चाहिँ निकै लामो रहेको छ। मैले जिन्दगीमा देखेको मानेहरूमध्ये यो सबैभन्दा लामो माने हो। उता बुलबुलेतिर पनि मानेहरू छ, तर यति लामो चाहिँ छैन। यता माथि पनि उस्तै छ, अलिकति माथितिर गएर खिच्नु पऱ्यो म चाहिँ। चिप्ले पनि एक बल्ड्याङ चाहिँ सहुम्ला। ल हेर्नुहोस्, यस्तो रहेको छ यहाँ। यसलाई चाहिँ मैले फेरि क्याप्चर नगरिकन रहन सकेन, त्यसैले मैले यहाँ क्याप्चर गर्दैछु। ऊ त खच्चड पो आएछ भन्छ नि।
जोक्पे खच्चड त्यो यसरी हराउँछ नि यो जङ्गलमा, अनि यो हल्लाउँछ र कहाँ छ भन्ने थाहा हुन्छ क्या।
अनि
यो चाहिँ सबैभन्दा हेड हो। ऊ तल छ अर्को।
यसलाई चाहिँ भारी बोकाउँछ अरे कि चौरीको छोरा जोक्पे, जसले चाहिँ भारी बोक्छ।
जोक्पे चौरीको छोरा जोक्पे। ऊ त्यो नाइके हो, त्यो ठङलङ बजाउने यो होइन, त्यो घन्टी बजाउने चाहिँ नाइके।
मिन्स अफ ट्रान्सपोर्टेसन,
उसलाई पछ्याउँछन् सबैले है।
पछ्याउँछ न।
त्यो ठङ ठङ जहाँ जान्छ त्यहीँ जाने हो क्या।
लिडरकै लिडर, उनीहरूको टिम लिडर।
के खान्छ त यस्तो एउटा एउटा यस्तो। त्यसले हेर न हाम्रो ऊ स्वर सुनेर ऊ कहिले नहिँड्ने मान्छेहरू हेर हाम्रो स्वर सुनेर
छक्क परिरहेको छ।
बिचमा ढुङ्गा खायो कि के गर्दो रहेछ सानो त कस्तो मजाले हेरेको त्यो सेतोले क्या।
ल ऊ तर्स्यो तर्स्यो। ऊ ऊ ऊ
त्यसको नि हेर गङ्गा जमुना ऊ छ
गङ्गा जमुना भनेको चाहिँ दुई कलरको।
दुई कलरको, त्यो कालो र सेतो नगर नै।
ओहो कुद्यो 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 कुद्यो, तर्स्यो।
अब के गरेछ?
त्यो चाहिँ महँगो हुन्छ नि।
ल बेस क्याम्पदेखि होइन, बेस क्याम्प यो बुलबुले लमुजेदेखि पिके पिकसम्मको घोडा सर्भिस पनि हुन्छ अरे यहाँबाट 10,000मा पर डे, झाप्रेदेखि नै हुन्छ अरे। लमुजेबाट देखेको दृश्य र अगाडि चाहिँ बुलबुले रहेको छ। खासै खुलेको छैन आज पनि, तैपनि हाम्रो नानीहरूले चाहिँ अलिकति डाँडा चढेर खुसी मनाउँदैछन्। ओहो हो हो, के भयो मेरो?
यहाँ डाँडामा आएर बस्यो हामी 2-2.5 घन्टा।
हो हेर, खाएर चाहिँ यस्तो गर्छन् क्या यो मान्छे, मलाई मनै पर्दैन यस्तो गर्नेहरू चाहिँ, फाल्छन् यतैतिर। 9 बजे आएपछि त तपाईँ धेरै बस्नु पऱ्यो नि।
धेरै बस्यो नि।
झाप्रे बल्ल बल्ल झाप्रे आइपुग्यौँ है हामी। अनि हिजो हुसुले देख्न पाएन, त्यही भएर आज गरेको नि मैले। अझै बन्दैछ, टनाटन बन्दैछ। पहिलाभन्दा निकै चलेको छ नि त अहिले रुट है।
तरकारी कसले खाने हो? जोबान कसले लाने हो? तिम्रो नदुखाउ भेना, चित्त नदुखाउ। तरकारी खाने भए ससुराली मलाई साली मन पर्यो। ससुराबा, मलाई साली मन पर्यो।